यहाँसम्म आइपुग्दाखेरि के बुझिन्छ भने मिलियन च्यालेन्ज कर्पोरेसन अमेरिकाको सैन्य रणनीति हो। नेपाल विघटन, नेपालमा अमेरिकी सेनाले परेड खेलाउने, मात्र नेपालको सांस्कृतिक धार्मिक सम्पदा ध्वस्त पार्ने र नेपाल मार्फत पहिलो प्रहार चीनलाई गर्ने, चीन विखण्डन गर्ने, चीनको तिब्बत अलग गराउने, उइगुर अलग गराउने, त्यसपछि भारतलाई पनि पूर्वोत्तर भारत, पश्चिमोत्तर भारत टुक्रा टुक्रा पारेर भारत छिन्नभिन्न गराएर र नेपालका राजनीतिक दलहरूलाई पैसामा किनेर लोभलाले प्रलोभन पारेर अनि अहिले एमसिसी सम्झौता गराएर संसदमा अनुमोदन पेश गरेका छन्। यो नेपालको हितमा छैन, नेपाली माटोले यसलाई पचाउन सक्दैन। र इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो।
अनि संसद
यसले अमेरिकी साम्राज्यवादको आफ्नो राजनीतिक प्रभुत्व, साम्राज्यवादलाई विस्तार गर्नको निम्ति उसले अगाडि सारेको एउटा सामरिक रणनीति हो। र इन्डो पेसिफिकको अभिन्न अङ्ग मिलियन च्यालेन्ज कर्पोरेसनको सदस्य बनिसकेपछि अथवा त्यो फन्ड स्वीकारिसकेपछि त्यो स्वीकारेको देशमा अमेरिकाले आफ्नो सेना लगाएर राख्छ। त्यहाँको सबै समग्र पक्षलाई उसले आफ्नो अनुकूल चलाउने गर्दछ। त्यो स्ट्राटेजी अन्तर्गत अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीति हो। र नेपालका शासकहरू अमेरिकी साम्राज्यवादका अगाडि लम्पसार बनेर नेपालको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डता भन्दा को रक्षा भन्दा पनि आफ्नो निहित स्वार्थपूर्तिको निम्ति अमेरिकाको भरिया बनेर नेपालको राष्ट्रिय स्वार्थ र अमेरिकनहरूको चाहिँ पाउमा बुझाएर यहाँ केही राजनीतिक पार्टी, केही नेता मुठीभरहरूले आफ्नो राज्य सत्ता अब अलिक दीर्घकालीन रूपमा चलाएर मोज गर्ने जनसेवा होइन। केपी ओली नेतृत्वको सरकारले एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर अडिले नै हामी त्यही भित्रका नेता कार्यकर्ताको एउटा पङ्क्तिले यो गरौँ, यो राष्ट्रिय हितमा छैन भनेर हामीले क्याम्पेन सुरु गऱ्यौँ र देशव्यापी गयो। यो क्याम्पेन गइसकेपछि आम मान्छेले के बुझ्यो भने यो नेपालको हितमा रहेन रहेछ। यो एमसिसीका उपाध्यक्ष आएर पनि उहाँले यो इन्डो पेसिफिक स्ट्राटेजी हो, यो संशोधन गरेर पास गरेर अमेरिकालाई मान्ने छैन, हामीले हिजो जस्तो शर्त राखेको त्यही अनुसार पास गरेर अगाडि बढ्न सकिन्छ गर्दैन भनिसकेपछि आम मान्छेले के बुझ्यो त भने यो नेपालको हितमा छैन, यो नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, अखण्डतामाथि प्रहार गर्ने त हो नै, नेपालको धर्म संस्कृति ध्वस्त पार्ने फसेका छन्,
एकजनाले फ्याट्ट बोलेको संशोधन हामी गर्दैनौँ भने कुरो भएर रकम लिनेछन्, लिन तयार छन्।
साम्राज्यवादसँग डलर बुझेका छन् यिनीहरूले। नेपाली जनतालाई घात गर्ने हो, राष्ट्रिय हित अनुकूल छ कि छैन भन्ने सबैलाई राष्ट्रिय हित अनुकूल छैन, राष्ट्रिय हित अनुकूल छैन भन्दा भन्दै पनि नेपाललाई अब फिजी बनाउने र भुटानीकरण गर्ने संस्करणमा अथवा नेपाललाई सोमालिया बनाउने संस्करणमा हाम्रा दलका नेताहरू अवश्य अन्तिम प्रहरसम्म पनि उनीहरू चुक्ने छैनन्।
अनि तपाईँको जस्तो आवाज
ब्रिटिस साम्राज्यवादका विरुद्ध लडेका नेपाली जनता, वीर पुर्खाका हामी सन्ततिहरूले आफ्नो घर घरबाट, बस्ती बस्तीबाट, टोल टोलबाट हामी एकाकार भएर मुठी कसेर नेपाली आमाको माटोको कसम खाएर यो राष्ट्रको स्वाभिमान बचाउनको निम्ति लड्न सडकमा आउनेछौँ। त्यति बेला यिनीहरू कहाँ आउनेछन् हेर्नु होला।
अनि हिजो। नमस्कार दर्शकवृन्द, म रामकृष्ण आचार्य, नालन्दा अनलाइन टेलिभिजनबाट। एमसिसी के हो? पास हुँदा के हुन्छ, फेल हुँदा के हुन्छ, संसदबाट पास होला त? र ने.क.पाको अहिलेको राजनीतिक अवस्था कस्तो छ? ने.क.पाको सरकार छ, तिनै तहमा ने.क.पाको बाहुल्यता छ, त्यसमा ने.क.पाले राम्रो काम गरिन सकेको छ कि छैन? जनता अहिलेको सरकारबाट खुसी छ कि छैन? स्थानीय निकायमा, प्रदेशमा र केन्द्रमा यी तिनै तहको ने.क.पाको सरकार बाहुल्यता रहेको ठाउँमा, लगभग केन्द्रीय सरकार त दुई तिहाई बहुमत रहेको ठाउँमा जनता किन अलिक निराश भएको अवस्था छ? यी विविध विषयमा छलफल गर्नको लागि र जनयुद्ध दिवस पनि हो आज, जनयुद्ध दिवसका बारेमा पनि हामी छलफल गर्नका लागि ने.क.पाका नेता आरसी न्यौपानेजी हामीसँग हुनुहुन्छ। स्वागत छ सरलाई यहाँ।
धन्यवाद।
एमसिसी के हो? यो पास हुँदा के हुन्छ, फेल हुँदा के हुन्छ, यो कोलाहल मचिरहेको छ नि अहिले, खास के हुन लागेको यो?
हो, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो यसको पुरा नाम। यो अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गतको एक अभिन्न अङ्ग हो। विशेष गरेर हिन्द प्रशान्त महासागर र प्रशान्त महासागरीय क्षेत्रमा का देशहरूमा अमेरिकाले विगतदेखि आफ्नो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक प्रभुत्व विस्तार गर्ने ध्येयले यो इन्डो पेसिफिक स्ट्राटेजी अगाडि सार्यो। त्यसभन्दा अगाडि हिन्द प्रशान्त महासागरीय भनिने गरिएको थियो र विशेष गरी यो 2017बाट जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बिचमा अमेरिकामा संवाद र द्विपक्षीय भेटघाट भयो, त्यसपछि इन्डो पेसिफिक रणनीति अग्रमोर्चामा अगाडि आयो र इन्डो पेसिफिक रणनीति अगाडि आइसक्यो।
त्यसले के गर्छ इन्डो पेसिफिक रणनीति?
र इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो, अमेरिकाको सैन्य रणनीति हो।
आम जनताले थाहा छैन। हजुर,
यसले अमेरिकी साम्राज्यवादको आफ्नो राजनीतिक प्रभुत्व, साम्राज्यवादलाई विस्तार गर्नको निम्ति उसले अगाडि सारेको एउटा सामरिक रणनीति हो। त्यसले जुन जुन देशमा उसले इन्डो पेसिफिकका मा जुन जुन राष्ट्रलाई सदस्य बनाउँछ ती ती राष्ट्रमा उसले आफ्नो राजनीतिक, आर्थिक, सामाजिक प्रभुत्व र त्यसका चाहिँ एउटा पाटाहरूलाई त्यसले त्यहाँ विस्तार गर्छ र विशेष गरेर आफ्नो सैन्य रणनीति भएको नाताले मूलत यो त्यहाँ त्यसको इन्डो पेसिफिकको सदस्य भएपछि र इन्डो पेसिफिकको अभिन्न अङ्ग मिलेनियम च्यालेन्ज कर्पोरेसनको सदस्य बनिसकेपछि अथवा त्यो फन्ड स्वीकारिसकेपछि त्यो स्वीकारेको देशमा अमेरिकाले आफ्नो सेना लगाएर राख्छ, सेना लगाएर राख्छ र त्यहाँ एउटा राजनीतिक प्रभाव उसले आफ्नो अनुकूल त्यहाँको सबै समग्र पक्षलाई उसले आफ्नो अनुकूल चलाउने गर्दछ। त्यो स्ट्राटेजी अन्तर्गत अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीति हो र त्यही इन्डो पेसिफिक रणनीति अन्तर्गत युएस एडहरू पनि आर्थिक पाटाबाट त्यहीँ जोडिएका आर्थिक परियोजना हुन्। र मूलत यसले 2002मा अब अलिक छुट्टै ढङ्गबाट विश्वको थर्ड वर्ल्ड कन्ट्रीहरूमा आफ्नो प्रभाव विस्तार गर्नको निम्ति अमेरिकाले तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले द्विपक्षीय सहकार्य अथवा द्विपक्षीय सहयोगको नाममा नयाँ आवरण अमेरिकी साम्राज्यवादलाई विश्वसम्म कसरी पुर्याउन सकिन्छ भन्ने एउटा स्ट्राटेजी निर्माण गर्ने सपना फेरि मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा अवधारणा ल्याए। त्यसलाई 2004मा अमेरिकी कङ्ग्रेसले पास गर्यो र पास गरिसकेपछि बिस्तारै बिस्तारै संसारभरि उसले आफ्नो त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा आवरण पनि जालो फैलाउँदै गयो। यतातिर सैन्य रणनीति अन्तर्गत इन्डो पेसिफिक उसले हिन्द प्रशान्त महासागरीय छुट्टै छ, इन्डो पेसिफिक पछि नामाकरण गरेको र उता एमसिसी पनि लिएर आइसकेपछि पछि फेरि अमेरिकाले को विदेश मन्त्रालयले र अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले र राष्ट्रपति कार्यालयले फेरि यसलाई अलग अलग होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन र इन्डो पेसिफिकलाई एकै ठाउँ गाँसेर लानुपर्छ भन्ने भइसकेपछि इन्डो पेसिफिक स्ट्राटेजी 2017मा नामाकरण गर्दै अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई त्यही इन्डो पेसिफिकको अङ्ग बनाउने नीति पेन्टागनले अगाडि सार्यो र त्यसलाई चाहिँ अमेरिकी कङ्ग्रेस र सिनेटले पास गरेर उसले आफ्नो साम्राज्यवाद विस्तारको एउटा स्ट्राटेजी रणनीति इन्डो पेसिफिक रणनीति भनेर उसले चाहिँ सार्वजनिक गरेर विश्वमा उसले आफ्नो त्यो प्रभाव विस्तार गर्दै गयो। यसरी नेपालमा आइपुग्दाखेरि नेपालका शासकहरू अमेरिकी साम्राज्यवादका अगाडि लम्पसार बनेर नेपालको राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, अखण्डता भन्दा को रक्षा भन्दा पनि आफ्नो निहित स्वार्थपूर्तिको निम्ति अमेरिकाको भरिया बनेर नेपालको राष्ट्रिय स्वार्थ र अमेरिकनहरूको चाहिँ पाउमा बुझाएर यहाँ केही राजनीतिक पार्टी, केही नेता मुठीभरहरूले आफ्नो राज्य सत्ता अब अलिक दीर्घकालीन रूपमा चलाएर मोज गर्ने, जनसेवा होइन, राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, अखण्डताको रक्षा होइन, सुशासन होइन कि एउटा राज्य सत्ताबाट सत्ताविहीन हुनु नपरोस् र शक्ति राष्ट्र अमेरिकाको सेवक बनेर यहाँ लामो समय ब्रह्मलुट मचाउने स्ट्राटेजी अन्तर्गत यहाँका शासकहरू, तत्कालीन शासकहरू मध्ये मूलत शेरबहादुर देउवा प्रधानमन्त्री र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा 2017मा सेप्टेम्बर 14मा मिलेनियम च्यालेन्ज कर्पोरेसनमा नेपाल सहभागी हुने भनेर अमेरिकन प्रतिनिधि र नेपालको अर्थमन्त्री बीच अमेरिकामा सम्झौता भएर मिलेनियम च्यालेन्ज कर्पोरेसनमा यिनीहरू सहभागी भए। र एकदम
त्यतिखेर चाहिँ विरोध किन भएन जस्तो
त्यति बेला हामीले विरोध गरेका थियौँ, त्यो मन्द विरोध थियो। हामीले केही स्ट्राटेजी बुझेका मान्छेहरूले हामीले विरोध गरेका थियौँ। तर यहाँ के भने आम रूपमा अहिलेको जस्तो के थिएन, उनीहरूले गोप्य राखेका पनि थिए। मैले गोर्खापत्रमा यो बारेमा इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा मैले लेखेको थिएँ, यो नेपालको हितमा छैन, मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा यो हामी जानाउन भने मैले एक वर्ष अगाडि लेखिसकेको थिएँ, एक वर्ष अगाडि नै मैले लेखिसकेको थिएँ।
त्यति बेलै लेख्नु भएको
र यो लेख्दाखेरि मान्छेहरूले के हो कसो भन्ने कुरा पनि थियो। र एमसिसीमा गइसकेपछि त्यो एमसिसीको एउटा शर्त अमेरिकन डिजाइन के छ भने त्यो सम्झौता गरेर मात्र नहुने र त्यसलाई नेपालको संसदबाट अनुमोदन गर्नुपर्ने त्यसभित्रको एउटा प्रस्ताव पनि भएको कारणले गर्दाखेरि हो नेपाल सरकारले त्यसलाई सम्झौता ज्ञानेन्द्रबहादुर कार्कीले गर्नुभयो, नेपाली काङ्ग्रेसका नेता, र त्यसलाई चाहिँ सम्झौता गरिसकेपछि सम्झौता कार्यान्वयन सम्झौता फेरि युवराज अहिलेका अर्थमन्त्रीले 2074 सालमा त्यो एउटा कार्यान्वयन सम्झौता गर्नुभयो र त्यसपछि 75 साल माघ 25 गते त्यसलाई अनुमोदनको लागि संसदमा पेश गरेर यसरी संसदमा पेश भइसकेपछि एउटा विदेशी सहयोग भन्ने अनि अनुमोदनको प्रस्ताव लिएर आएर अनुमोदन गर्नुपर्ने, यो त अनौठो भयो भन्ने भइसकेपछि भित्रका संसदहरूले पनि देशभक्त सांसदहरूले पनि त्यसबारेमा प्रश्न उठाउनुभयो र हामीले त पहिलेदेखि भन्दै गएको थियौँ।
थियो, अनुमोदन चाहिँ गराउनु किन खोजेको?
अनि जनतामा आयो यो कुरा। आइसकेपछि मिडिया क्षेत्रका साथीहरू, देशभक्त मिडियाकर्मी तपाईँहरू जस्ता साथीहरूले पनि यो विषयलाई बहसको विषय बनाइदिनु भयो र आम मान्छेको सरकार विषय भएपछि यसमा मुलुक ध्रुवीकरणतिर गयो, राजनीतिक पार्टी ध्रुवीकरणतर्फ गयो र केपी ओली नेतृत्वको सरकारले एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर अडिले नै हामी त्यही भित्रका नेता कार्यकर्ताको एउटा पङ्क्तिले यो गराउनु यो राष्ट्रिय हितमा छैन भनेर हामीले क्याम्पेन सुरु गऱ्यौँ र देशव्यापी गयो। यो क्याम्पेन गइसकेपछि आम मान्छेले के बुझ्यो भने यो नेपालको हितमा रहेन रहेछ, जान हुन्न भन्ने कुरो बुझ्यो, गयो, व्यापक गयो।
पार्टी सर्कलमा युवा पुस्तामा व्यापक गएको छ। विरोध त त्यो मिडियामा मात्रै कि जस्तो चोक चोकमा चाहिँ निक्लेर नारा जुलुस गरेर देखेन गरियो,
गइसकेपछि जुलुस पनि गरियो, नेपालका ठुल्ठुला सहरमा जुलुस पनि भयो, गोष्ठी भएका छन्। अहिले पनि आजको मितिसम्म आउँदैन, हामी यसरी तपाईँ हामी बिचमा संवादको विषय बनिरहेको छ भने आम जनतामा के बुझ्यो भने र अमेरिकनहरूले पनि लबिङ गरेर यो इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भन्ने कुरा उनीहरूले पनि पटक पटक संशोधन गरेर अस्ति यो एमसिसीका उपाध्यक्ष आएर पनि उहाँले यो इन्डो पेसिफिक स्ट्राटेजी हो, यो संशोधन गरेर पास गरेर अमेरिकालाई मान्ने छैन, हामीले हिजो जस्तो शर्त राखेको त्यही पास गरे अगाडि बढ्न सकिन्छ गर्दैन भनिसकेपछि आम मान्छेले के बुझे त भने यो नेपालको हितमा छैन, यो नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, अखण्डतामाथि प्रहार गर्ने त हो नै, नेपालको धर्म संस्कृति ध्वस्त पार्ने, नेपालको पूर्वीय सभ्यता संस्कृति जो हिम्मत खण्डे सभ्यतालाई पनि ध्वस्त पार्ने, नेपालका मठ मन्दिरहरू, पशुपतिनाथ, बौद्ध गुम्बाहरू, लुम्बिनीको बुद्ध जनकपुर धामका यिनी ध्वस्त पारेर यहाँ चर्चमा रूपान्तरण गर्ने र त्यहाँ अमेरिकी सेना ल्याएर राखेर परेड खेलेर नेपाली समाजलाई आजको दक्षिण कोरियन जस्तो के त्यहाँको हिजोको कुनै सभ्यता छैन, केही छैन, अमेरिकी सेनाहरू बसेका छन्, त्यहाँका सामरिक महत्त्वपूर्ण क्षेत्रहरू सबै अमेरिकाको, त्यहाँ कुनै पनि आज हेर्नुहोस् त दक्षिण कोरिया, जापान आफ्नो संस्कृतिबाट त विलोप भइसक्यो नि, त्यहाँ एउटा चाहिँ कुइरीहरू बसेका छन्, उनीहरूको सेना राखेका छन्, विकास त भएको छ, तर आफ्नो पहिचान गुमाएको विकास स्वीकार गरेर मुलुकको सार्वभौमिकता विदेशीका सामु बन्दगी राख्ने यो धृष्टता एमसिसी नेपाल राष्ट्रहितमा छैन।
एकजनाले फ्याट्ट बोल्यो भने संशोधन हामी गर्दैनौँ भने
त्यस कारणले यसलाई पास गर्न हुन्न भनिसकेपछि पार्टीले पनि पछिल्लो समय यसबारेमा थप अध्ययन गर्न पर्यो के हो त भनेर झलनाथ खनालको नेतृत्वमा यो एमसिसी अनुसन्धान अब एउटा चाहिँ कार्यदल बनाएको छ। भीमराज प्रदीप ज्ञानजीहरू हुनुहुन्छ र त्यो कार्यदलले छलफल पनि गरिरहेको हुनाले यहाँसम्म आइपुग्दाखेरि के बुझिन्छ भने मिलियन च्यालेन्ज कर्पोरेसन अमेरिकाको सैन्य रणनीति हो। नेपाल विघटन, नेपालमा अमेरिकी सेनाले परेड खेलाउने, मात्र नेपालको सांस्कृतिक धार्मिक सम्पदा ध्वस्त पार्ने र नेपाल मार्फत पहिलो प्रहार चीनलाई गर्ने, चीन विखण्डन गर्ने, चीनको तिब्बत अलग गराउने, उइगुर अलग गराउने, त्यसपछि भारतलाई पनि पूर्वोत्तर भारत, पश्चिमोत्तर भारत टुक्रा टुक्रा पारेर भारत छिन्नभिन्न गराएर उसले अहिलेसम्मको विश्व महाशक्तिको रूपमा रहेको अमेरिकाले चीनलाई महाशक्तिको रूपमा आउन नदिने, भारतलाई पनि शक्ति राष्ट्रको रूपमा आउन नदिने स्ट्राटेजीको निम्ति यो नेपाली भूमि सामरिक दृष्टिकोणले, भूराजनीतिक दृष्टिकोणले महत्त्वपूर्ण भएपछि उसले यहाँ आफ्नो आँखा लायो र नेपालका राजनीतिक दलहरूलाई पैसामा किनेर लोभलालले प्रलोभन पारेर अनि अहिले एमसिसी सम्झौता गराएर संसदमा अनुमोदन पेश गरेका छन्। यो नेपालको हितमा छैन, नेपाली माटोले यसलाई पचाउन सक्दैन।
अनि
यसका सबैले हामीले सबै तर्फबाट विरोध भइरहेको छ। मलाई विश्वास छ यो एमसिसी सम्झौताबाट पास हुँदैन।
संसदबाट पास हुनै चाहिँ शङ्काको कुरा हो, तर त्यति ठुलो रकममा नेताहरू बिकेकै होला नि त। जस्तो शेरबहादुर पनि एक मुख छ नि त,
बिके नेपालमा धर्मनिरपेक्षताको निम्ति पचासौँ अरब पैसाको चलखेल भयो।
शेरबहादुर देउवा, कमल थापा, केपी ओली, प्रचण्ड, यी उहाँहरू ठुला नेताहरू पैसाको लागि बिक्नु होला
अब म प्रमाणित रूपमा उहाँलाई भन्न सक्दिनँ, युरोपियनहरूका खरबौँ रकमको प्रोजेक्टहरू नेपालमा छन्, ती धर्मान्तरणको निम्ति त्यो धर्मनिरपेक्षताको आवरणमा नेपाली समाजलाई पुरै क्रिस्चियनिटी बनाउने, यहाँको सभ्यता संस्कृति सबै मास्ने र यहाँको राजनीतिक पार्टीहरूलाई आफ्नो बनाएर आफ्ना एउटा उत्तर आद्यवादी, उदावादी र अब भूमूलीकृत पुँजीवादका भरौटेहरू बनाएर उसले यहाँका राजनीतिक दलहरूलाई आफ्नो बनाएर नयाँ आवरणमा नव उपनिवेश स्वीकरण गर्ने, नयाँ आवरणमा नेपाललाई उसले चाहिँ अमेरिकाको एउटा छत्रछायामा राख्ने स्टेज अन्तर्गत उसले खरबौँ पैसा नेपालमा ल्याएको छ। त्यो धर्म संविधान सभा निर्माणको प्रक्रियामा पनि देखिएको छ। गाउँ गाउँमा मान्छेहरूलाई पैसामा किनेर धर्मान्तरण गराइएको छ। अहिले चाहिँ विभिन्न खालका एनजिओहरूमा जागिर खानको निम्ति क्रिस्चियन धर्म भएको भन्ने प्रमाणित सर्टिफिकेट देखाउन पर्ने अभियान ल्याएको छ।
छ।
यो यही एमसिसी पनि त्यसैको एउटा पार्ट हो। एमसिसी भित्रका केही मान्छेहरूलाई जागिर खुवाउने अनि केही मान्छेहरूलाई तपाईँको त्यसका आफ्ना मान्छेहरू बनाउने र नेपालको हिमाली बेल्टको युरेनियमदेखि लिएर यहाँको प्राकृतिक स्रोत साधनमाथि कब्जा गर्ने, ब्रह्मलुट गर्ने र नेपाललाई अहिलेको बचेको सार्वभौम सत्ता नेपाल, सत्ता सम्पन्न नेपाल, हिम्मत खण्डे पूर्वीय सभ्यता संस्कृतिको केन्द्र, मानव सभ्यताको उत्पत्ति केन्द्र, मानव सभ्यताको चाहिँ उत्पत्ति केन्द्र नेपाललाई ध्वस्त नपारिकन विश्वव्यापी रूपमा क्रिस्चियन मिसनरीलाई सफल बनाउन सकिन्न र चीन र भारतलाई टुक्राउनको निम्ति नेपालमा नआइकन हुन्न भन्ने यी समग्र पाटोबाट अमेरिकाले मूल्याङ्कन गरेर नेपाललाई कब्जा गर्नको निम्ति यहाँ आयो। त्यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसीको आवरणमा यहाँ आएको छ। यो एमसिसी यस अर्थमा नेपालको हितमा पनि छैन। चीन, भारत, नेपाल त्रिपक्षीय रणनीति साझेदारीको विरुद्ध छ। नेपाली जनता, नेपालका विविध जात जातिहरूको बिचमा एउटा भ्रातृत्व, एकता, राष्ट्रिय एकताको विरुद्ध यो एमसिसी केन्द्रित भएको हुँदाखेरि यो कुनै हालतमा पास गर्न हुँदैन र यो पास हुन पनि सक्दैन।
होइन, यसरी तपाईँले
यदि संसदबाट जबरजस्ती पैसा खाएर यो पास गरे भने पास गर्ने सांसदहरू आफ्नो गाउँ फर्कन पर्दैन, जनताले प्रतिघात।
यसरी दावाका साथ बर्बाद हुन्छ, मुलुक चौपट हुन्छ, बर्बाद हुन्छ भन्नुभएको छ। तर नेताहरू त अहिले सरकारदेखि सबै ठुला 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 नेताहरू ढुक्कले केही होइन ठुलो कुरो भएर टक्रक्क लिनेछन्, लिनलाई तयार छन्।
के गर्नुहुन्छ? फसेका छन्, फसेका छन्, फसेका छन्। साम्राज्यवादसँग डलर बुझेका छन् यिनीहरूले। नेपाली जनतालाई घात गर्ने हो। नेपाली जनताका सार्वजनिक सरोकारका मुद्दामा शिक्षा, स्वास्थ्य, रोजगारलाई निशुल्क गराएर होइन, नेपालका राष्ट्रिय एजेन्डाहरू आत्मसात गर्दै नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनुको निम्ति यो माटोमा के फल्छ त्यही खेती गर्ने हो कि होइन? यो माटोमा नफल्ने साम्राज्यवादी खेती, विदेशीका खेती, विधर्मी खेती, क्रिस्चियन खेती गरेर अनि नेपालको सभ्यता संस्कृति माझ्दै नेपाली जनता मिलेर बसेको विभिन्न जात जाति वर्ग क्षेत्र लिङ्ग बीचमा चाहिँ द्वन्द्व बढाएर यहाँ नेपाललाई सोमालिया, अफगान, सिरियाको संस्करणमा लाने धृष्टतापूर्वक आएको यो परियोजना, यो इन्डो पेसिफिक एमसिसीमा नेपालका नेताहरूले नबुझेर यसो गरे भन्ने मलाई लाग्दैन। यिनीहरू बिकेकै कारणले नेपालको सार्वभौममाथि प्रहार गरेका छन्। यो अपराजित मातृभूमिले अवश्य एक दिन यिनीहरूलाई दण्डित गर्नेछन्। यिनलाई भित्रभित्र हिंताबोध पनि छ, तर फँसेका छन्।
लामो समयसम्म ने.क.पामा रहेर ने.क.पालाई आफ्नो जीवनको प्राइम टाइम भनौँ, सुनौलो जवानी, सुनौलो चाहिँ समय तपाईँले ने.क.पालाई खर्चिनु पनि भएको छ र ने.क.पाका नेताले ठुलाबडाले नराम्रो काम गर्दा खुलेर बोल्नु भएको छ।
विडम्बना
यो तपाईँको यो साहसलाई मान्नै पर्छ, आम जनताले यो मूल्याङ्कन गर्नुहुनेछ। किनकि अहिले के छ भन्दाखेरि ठुलाबडा नेताको चाहिँ विरोध गरियो भने भोलि काहीँ चान्स नपाइला, काहीँ लाभ नपाइला भनेर कतिपय राजनीतिक दलमा मुख खोल्ने चलन छैन। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो ठुलाले जे भन्छन् त्यही बन्ने चलन छ। तर तपाईँले यो साहस देखाउनु भयो, आम जनताले तपाईँलाई त्यही अनुसार चिन्नेछन्, जुन मैले पनि अहिले खुसी लाग्यो तपाईँले यसरी प्रष्ट भनिदिनु भयो, राइटलाई राइट, रङलाई रङ भनिदिनु भयो, आफूलाई लागेको कुरा प्रष्ट भनिदिनु भयो, खुसी लाग्यो। यो पास हुँदैन नै त?
हुँदैन, गर्नु हुँदैन यो पास।
कार्यदलले त हिजो भीमरावल एकदम विरोध गर्नुहुन्थ्यो, उहाँलाई कार्यदलमा राखिसकेपछि त उहाँले फेरि 10 दिन म्याद माग्नु भएको छ नि।
हेर्नुहोस्, यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, भीम रावल, एबिसी एसवाइजेडको मात्रै सरकारको विषय होइन, यो राष्ट्रिय सरकारको विषय हो।
अनि हिजो होइन राष्ट्रिय सरकार हो, हिजो उहाँले के भन्नुभएको थियो
राष्ट्रिय सरकारको विषयमा राष्ट्रिय मुद्दाको राष्ट्रिय हित अनुकूल छ कि छैन भन्ने सवाल राष्ट्रिय हित अनुकूल छैन। राष्ट्रिय हित अनुकूल छैन भन्दा भन्दै पनि नेपाललाई अब फिजी बनाउने र भुटानीकरण गर्ने संस्करणमा अथवा नेपाललाई सोमालिया बनाउने संस्करणमा हाम्रा दलका नेताहरू अवश्य अन्तिम प्रहरसम्म पनि उनीहरू चुक्ने छैनन्, चुकेका छन्।
अनि तपाईँकै जस्तो आवाज,
रूपान्तरण भएर यिनीहरू आत्मालोचनासहित अब उनीहरू आफ्नो त गलत एजेन्डाबाट फिर्ता हुने अपेक्षा राख्न सक्छौँ। अन्यथा जोरजुलुम गरेर यो मुलुकलाई साम्राज्यवादको बन्दगी बनाउन खोज्यो भने ब्रिटिस साम्राज्यवादका विरुद्ध लडेका नेपाली जनता, वीर पुर्खाका हामी सन्ततिहरूले आफ्नो घर घरबाट, बस्ती बस्तीबाट, टोल टोलबाट हामी एकाकार भएर मुठी कसेर नेपाली आमाको माटोको कसम खाएर यो राष्ट्रको स्वाभिमान बचाउनको निम्ति लड्न सडकमा आउनेछौँ। त्यति बेला यिनीहरू कहाँ आउनेछन् हेर्नुहोला।
अनि हिजो यत्तिकै विरोध गर्नुहुन्थ्यो भीमरावलजी पनि, र अहिले त उहाँले फेरि त्यो कार्यदलको मिति थप्नु पर्यो, 10 दिन पुगेन भन्नुभएको छ नि।
ठिक छ, अनुसन्धान गर्नुहोस्, थप गर्नुहोस्। अमेरिकाको रक्षा मन्त्रालयले, पेन्टागनले सार्वजनिक गरेको इन्डो पेसिफिक स्ट्राटेजीको नीति सयौँ पृष्ठको नीतिमा नै उसले एमसिसीको बारेमा प्रश्न लेखिरहेछ।
यसको मतलब
अब यहाँ के अनभिज्ञ छ, धेरै अनुसन्धान गर्नु पर्यो, यो त च्याङ्ग छ। त्यसले गर्दाखेरि यो विषयमा अल्मलिनु जरुरी छैन, यो राष्ट्रहितमा छैन।
अनि 10 दिनसम्म
यो पास गर्न गयो भने राष्ट्रघात नै हो। यो अर्को सुगौली, कृत्य सुगौली सन्धि सन् 1816को कृत्य सुगौलीको अर्को संस्करण हुन्छ। यो पास गऱ्यो भने नेपाली जनतालाई यो किमार्थ स्वीकार्य छैन। र मलाई लाग्छ यो यस्तो ऋषि भूमिहरूको तपोभूमिमा त्यस्ता राष्ट्रघाती सम्झौताहरू पास हुँदैनन्। हो, अमेरिकासँग नेपालको दौत्य सम्बन्ध विगतदेखि लामो समयदेखि छ, राम्रो हुनुपर्छ। अमेरिकाको पनि हामीले जय होस् भन्ने कामना चाहन्छौँ। तर अमेरिकाले नेपालमा नेपालको कमजोर राजनीतिक तरलतामा प्रवेश गरेर नेपालका राजनीतिक दलका मुठीभरका मान्छेहरूलाई आफ्नो चङ्गुलमा लोभ लालचमा पारेर नेपालको सार्वभौमिकतामाथि दखल दिन उसले इन्डो पेसिफिक रणनीति नेपालले लान जबरजस्ती खोज्यो भने मलाई लाग्छ हाम्रो छिमेकी चीन पनि चुप लागेर बस्ने छैन। नेपाललाई अमेरिकाले खरानी बनाउन खोज्नु भनेको चीन विभाजन गर्नु हो। त्यस अर्थमा छिमेकी राष्ट्र चीन र नेपाल मिलेर साम्राज्यवादको विरुद्ध अथवा नेपालको राष्ट्रिय हित विरुद्ध आउने बाह्य शक्तिका विरुद्ध एकाकार भएर लड्नेछौँ।
चिनिया जनमुक्ति सेना र नेपाली जनताको एकाकारले साम्राज्य विरुद्धको लडाइँमा नेपालको फेरि अहिलेको सीमाबाट विस्तारित भएर पूर्वमा टिस्टा, पश्चिममा काँगडा, उत्तरमा हिमालय, कैलाश मानसरोवर र पूर्वमा ब्रह्मपुत्रसम्म नेपालको सीमा कायम गरेर ऐतिहासिक विरासत भएको नेपाल भूमि कायम हुनेछ। त्यसको निम्ति नेपाली जनता तयार छन्। छिमेकी चीन पनि सहयोग गर्न तयार छ। सी जिनपिङको नेपाल भ्रमण हुँदा उहाँले नेपालको सार्वभौमिकता मात्र होइन, चीनको सार्वभौमिकतामाथि दखल पुर्याउनेहरूका हड्डी भाँचेर धुलो बनाइनेछ भनेर च्यालेन्ज गरेको विषय पनि त्यो उहाँले उत्तेजनामा बोलेको विषय होइन। त्यस कारणले गर्दा पश्चिमा साम्राज्यवादको भरिया बनेर नेपालको सार्वभौमिकतामाथि दखल दिन खोज्नेहरू हुन् र नेपालको सार्वभौमिकतामाथि पकड जमाएर छिमेकी चीन र भारत विरुद्ध एउटा विषवमन गर्न खोज्ने शक्तिहरूले बुझुन्, यस्तो दिन नआओस् जुन दिन चिनिया जनमुक्ति सेना र नेपाली जनता मिलेर साम्राज्यको विरुद्ध लड्न पर्ने अवस्था नआओस्।
एकदम आफ्नो भनाइ जोसिलो र एकदम सरल ढङ्गले आम नेपाली जनताले बुझ्ने गरी राखिदिनु भयो आशिष सरले। विषय प्रसङ्ग चेन्ज गरौँ। अहिले ने.क.पामा के भइरहेको छ त यो एमसिसीको बारेमा? अब कति मत चाहिँ पास गर्नुपर्छ, कति मत पास गर्नुपर्छ, पर्दैन, पास गर्नु हुँदैन भन्ने पक्षमा
मलाई लाग्छ अब चीनसँग सिमाना जोडिएका सिन्धुपाल्चोक जिल्लाबाट निर्वाचन जितेका माननीय अग्नि सापकोटा जो अहिले सभामुख हुनुहुन्छ, उहाँले एमसिसीको मुद्दालाई टेबल गर्नुहुन्न र पार्टीले पनि निर्णय गर्दैन यो टेबल गर्ने, र पार्टीले निर्णय नगरिसके पार्टीले सरकार चलाउने हो। पार्टीको निर्णय बिना का एजेन्डाहरू अग्नि सापकोटाजीले अगाडि बढाउन बाध्य हुनुहुने छैन। र हाम्रा नेता आदरणीय सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रतिपक्षी दल शेरबहादुर देउवा, सबै राजनीतिक दलका आदरणीय नेताहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो मुलुक रह्यो बच्यो भने राजनीति रहने हो, मुलुक नै रहेन भने तपाईँहरू त रहनुहोला, अमेरिका, वासिङटन, बेलायत, अस्ट्रेलिया गएर बस्नुहोला, तपाईँहरूका छोराछोरी उतै छन्, तपाईँहरूले कमाएको सम्पत्ति उतै राख्नुभयो होला, तर हाम्रो जाने ठाउँ त छैन। र नेपाली माटोको रक्षा गर्ने हामी अन्तिम प्रहरसम्म निरन्तर लड्छौँ। यो कुनै नेता विरुद्धको चाहिँ विष प्रतिशोध होइन, यो कुनै उत्तेजना र भावनामा बगेर बोलिएका विषय पनि होइनन्। नेपालको राष्ट्रिय राजनीतिलाई कसरी लानुपर्छ, अगाडि बढाउनुपर्छ, राष्ट्रिय एजेन्डामा केन्द्रित नेपाली जनता सचेत छन्। अब हिजोका जस्ता जनतालाई झुक्क्याएर ढाँटेर छलेर नेता बन्ने दिन गए, अहिले हो, अहिले तलदेखि माथिसम्म खराब तत्त्वले पार्टी कब्जा गरेर बसेको छ। गलत तत्त्वहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू, डनहरू पालेर मसलको भरमा पार्टी सत्ता कब्जा गरेर राज्य सत्ता कब्जा गर्न खोज्नेहरू छन्।
अहिले पार्टीमा त्यस्तो छ त्यसो भए अहिले सबै राजनीति पार्टी छ।
सबै राजनीतिक पार्टीभित्र त्यस्तो छ, सबै छ। अब यो ध्रुवीकरणको प्रक्रियामा त्यस्ता खराब तत्त्वहरू बाहिरिनेछन् र नयाँ देशभक्त राष्ट्रवादी क्रान्तिकारी आस्था निष्ठाका मान्ने मान्छेहरू अगाडि आउनेछन्।
तपाईँ ने.क.पामा भएर ने.क.पामा कति छन् त्यता डनवादी? डन
छन्। हाम्रो पार्टी त हाम्रो नेपाल कम्युनिस्ट पार्टीको यो सामाजिक यो संरचनाको उपरी संरचना हो, प्रतिबिम्बन यसमा त नपरिरहन सक्दैन। त्यसले गर्दाखेरि हरेक राजनीतिक पार्टीमा, मेरो पार्टीमा राम्रा मान्छेहरू पनि छन्, त्यागी, जेल खाएका, दुःख गरेका, जनताको सेवा गरेर बसेका पार्टीका नेता कार्यकर्ता पङ्क्तिको कुनै अभाव छैन, 101 हुनुहुन्छ, सबै पार्टीमा हुनुहुन्छ, हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा पनि छ। तर विडम्बना नवधनाढ्य बनेका दलाल पङ्क्तिहरूले अहिले तलदेखि माथिसम्म पार्टी कब्जा गरेका छन् र गरेको हुनाले यो पार्टीको सरकार भएर पनि सरकारले समृद्धिको यात्रामा राष्ट्रिय एजेन्डा बोकेर जान अगाडि सकेको छैन। नागरिकताको सवालमा त्यस्तै छ, पुनर्सम्म त्यस्तै छ, होइन, विदेश नीतिको सम्बन्धमा हेर्नु यो यस्तै भद्रगोलताको बिचबाट अगाडि बढेका छन्, मै खाउँ मै लाउँ भन्ने मात्रै छ।
किन गर्न सकेन यो दुइटै?
त्यसले गर्दा अब यो सबै यो अन्तिम प्रहर हो। अब यस्तो विकृतिको अन्तिम हुँदैछ। निम्ने बेलाको बत्ती चम्किलो भने जस्तै विकृतिको अन्त्यको बेला भइसकेको छ।
बालुवाटार के भयो? बालुवाटारको जग्गा के भएको यो?
हो त, यो भ्रष्टाचार नै हो नि। हिजो काङ्ग्रेसका पालादेखि नै आएको लुटतन्त्रलाई कम्युनिस्टहरूले पनि संस्थागत गरिदिए नेताहरूले।
तपाईँको चाहिँ अरूलाई पोलेर विष्णु पौडेललाई उन्मुक्ति किन यहाँ
अब यो त बदमासी, बेइमानी हो, कानुनको दायरामा आउनुपर्छ। जनताले त प्रश्न गरेका छन्, हेर्नुहोस्, अड्डा अदालतबाट जोगिँदैमा, अड्डा अदालतबाट जोगिँदैमा आम जनताको नजरमा फेयर भइन्छ, सफा भइन्छ भन्ने होइन।
गरेको छ?
कानुनको दायरामा आएर आफ्नो राय राख्ने र सफाइ लिनुपर्छ होइन।
तर हेर्दा त फेरि विष्णु पौडेल डाइरेक्ट सहभागी पनि होइन नि,
त्यो अब त उहाँले जग्गा फिर्ता गरेको नजिरले नै अब पुष्टि हुन्छ
फिर्ता गरेको होइन कि बेचेको पनि उसले बेचेर अनि अर्को दोस्रो पक्षले पनि बेचिसकेपछि किन्नु भएको,
होइन। जेसुकै भन्नुहोस्, त्यहाँ राजनीतिक दलका सबै शक्तिहरूको मिलेर नै त्यो बालुवाटारको लुटतन्त्र मचाएका हुन्। सो 1988मा भीम शमशेरले किनेको जग्गा मिले जग्गा अब 18
सबै मिल्यो हो नि, त्यसो सबै दलका मान्छे मिल्यो हो। ने.क.पामा त एकजना मात्रै भेटिनु भयो नि त। त्यसो
सालमा त्यो ललिता निवासको मुआवजा महेन्द्रले कब्जा गरेर मुआवजा दिइसकेको जग्गा हो। 22 सालमा मुआवजा दिएका हुन् र पछि 48 साल 47 सालमा के अरे कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा राजनीतिक आस्थामा पीडित भएका नेताहरू जसको राज्यको सम्पत्ति राज्यले जफत गरे त्यसलाई फिर्ता गर्ने नीतिगत निर्णय उनले गरे। 48 49 सालमा गिरिजा प्रसाद र शेरबहादुर देउवा गृहमन्त्री, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि अब त्यो रुक्मा शमशेरलाई सुवर्ण शमशेरको छोरालाई अब चाहिँ जफत गरेको भने मुआवजा तिरेको सम्पत्ति फिर्ता गरे लुटतन्त्र त्यहाँबाट अगाडि आयो। मिले भगत सबैले मिलेर खाए। यहाँ सबै दलका शीर्ष नेताका केही मान्छेहरू, सबै होइन शीर्ष नेताहरू, केही मान्छे मिले भगतमा भयो, त्यसमा विष्णु पौडेल मुछिनु भयो शोभाकान्त मार्फत। यो जनताले बुझेको कुरा, ओपन सेक्रेट कुरा हो। हेर्नु, म त विष्णु पौडेल मेरो आदरणीय नेता हो, उहाँलाई सम्मान गर्थेँ, गर्छु पनि, तर उहाँले यो जो आरोपबाट उन्मुक्तिको लागि उहाँ कानुन दायरामा आउनु जरुरी छ। भागेर उहाँले सफाइ पाउन सक्नुहुन्न, जनताको नजरमा उहाँ गिरिसक्नु भएको छ। र आफूले होइन म इमान्दार थिएँ भन्नको निम्ति कानुनको दायरा माधव नेपालजी, बाबुराम भट्टराईहरू, विष्णु पौडेलहरू, अरू को को छुटेका छन् सबै आएर आफूलाई सफाइ गर्न जरुरी छ। होइन सफाइ गर्न सकेनन् भने, होइन आफ्नो सफाइ पेस गर्न सकेनन् भने कानुनको सजायको भागीदार हुनु जरुरी छ। होइन भने ठुलालाई चयन सानालाई ऐन भन्ने कुरो हुन सक्दैन। विभेदकारी नीतिगत निर्णयको नाममा लुटतन्त्रलाई संस्थागत गर्ने छुट प्रधानमन्त्रीलाई पनि छैन। माधव नेपाल र बाबुराम भट्टराईले नै ललिता निवासको लुटतन्त्रलाई संस्थागत गर्ने निर्णय गरेका मन्त्री परिषदबाट सबभन्दा ठुला दोषी उहाँहरू नै हो। यस अर्थमा आम जनताले बुझ्या पनि छन्। यो मैले बोल्दाखेरि एउटा पार्टीको कार्यकर्ताको हिसाबले बोल्दाखेरि उहाँहरूलाई रिस पनि उठ्न सक्छ, उहाँहरूलाई रूपान्तरणको निम्ति यो सुझाव पनि हो। मार्क्सवादीहरू भनेको त आलोचना चेतनाका धनी हुन्छन्।
एकदम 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 एकदम।
हामीले एकको दुईमा विवादमा विपरीत एकत्व भनेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी त सबै राम्रा सबै खराब भन्ने हुँदैन। द्वन्द्वात्मक भौतिकवाद भनेकै एकको दुईमा विवाद विरुद्ध एकत्व र एउटा एकता सङ्घर्ष रूपान्तरण विरुद्ध अगाडि जाने मूल्य मान्यता कम्युनिस्ट विचार सिद्धान्त हो, दर्शन हो। यस्तो दर्शन भएका पार्टीका नेताहरू बेइमान हुने कुरा, जनताको नजरमा गिर्ने कुरा, विचार र आदर्शबाट स्खलित हुने कुराले कम्युनिस्ट आन्दोलनलाई असर त गर्छ गर्छ, मूलत उहाँहरूलाई व्यक्तित्वमै असर गर्छ। किनभने अब कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गबाट अगाडि बढाउनको निम्ति एक से एक नेता कार्यकर्ताको उत्पादन भइसकेको छ। त्यसले गर्दाखेरि अहिले खराब तत्त्वले पार्टी सत्ता कब्जा गरे पनि भोलि रूपान्तरणको प्रक्रियामा र ध्रुवीकरणको प्रक्रियामा असल मान्छेहरूको हातमा आउँछ। सधैँभरि यो बर्मलुटको राज्य चल्दैन। त्यसैले अहिले नेपालको सुशासन समृद्धिको यात्रा, आदर्श निष्ठाको राजनीति अगाडि बढाउनुको निम्ति हामी जस्ता नेता कार्यकर्ताहरूको एउटा ठुलो पङ्क्तिले देशव्यापी रूपमा अभियान चलाइरहेका छौँ। अब यसमा मिडियाकर्मी साथीले पनि साथ दिनुभएको छ। अब नयाँ ढङ्गबाट ध्रुवीकरण अगाडि बढ्दै जाँदाखेरि एउटा देशभक्त राष्ट्रवादीहरूको एउटा, क्रान्तिकारी वामपन्थीहरूको, राष्ट्रघाती दलालको अर्को दुर्भाग्यता हुनेछ। क्रान्तिकारीहरू वामपन्थी शक्तिहरूको विजय हुनेछ र यसले राज्यका सुव्यवस्था र एउटा कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको निम्ति मार्गनिर्देश गर्नेछ। त्यसैले अहिले यो हाम्रो पार्टीको कुरो मात्रै भएन, यो विषयहरू काङ्ग्रेसका कुरा भन्नुहोस्, अरूका कुरा भन्नुहोस्, अहिले विकृति विसङ्गतिमा भए तापनि अब सुन्दर उज्जवल भविष्य चाहिँ नजिक सन्निकट छ। ध्रुवीकरण प्रक्रिया भएको हुनाले हामी आशातीत भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही विकृति विसङ्गतिका पाटाहरूमध्ये एमसिसी भन्नुहोस्, बालुवाटार ललिता निवास काण्ड भन्नुहोस्, घुसखोरी भन्नुहोस्, यति प्रकरण भन्नुहोस्, विविध खालका जो काण्डै काण्डले चाहिँ नेपालको एउटा चाहिँ शिरोमणि बन्न खोजिरहेको छ, यसबाट मुलुकलाई जोगाउनुपर्छ। मलाई विश्वास छ जीवनको उत्तरार्धमा भएका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली सामाजिक रूपान्तरणको नेतृत्व गराएका पुष्पकमल दाहाल प्रचण्डले अब आफूलाई पनि कमी कमजोर कहाँबाट कमी कमजोर त्यहीँ पुगेर जहाँबाट कमजोर हो त्यहीँबाट चाहिँ सच्चिनेको निम्ति उहाँहरूले पनि आफूलाई आत्मालोचित सहित भएर रूपान्तरणको प्रक्रियामा अगाडि बढ्न साहस गर्नुहुनेछ। अन्यथा अब समयले उहाँहरूलाई किनारा लगाएर एउटा नयाँ नेतृत्व, नयाँ अभियानको सुरुवात चाहिँ समयले अवश्य सम्बोधन गर्नेछ भन्ने नै हो अहिले।
धन्यवाद, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। युवा नेता भएर पनि आफ्नो नेताहरूको चाहिँ चेत खुलोस् भनेर नेताहरूलाई सहित सुझाव दिनुभएकोमा र आम नागरिकलाई सचेत हुने खालको चाहिँ आफ्नो विचार राखिदिनु भएकोमा धन्यवाद।
धन्यवाद यो अवसर दिनुभयो। आज फागुन 1 पनि हो। नेपालको सामाजिक रूपान्तरण र न्यायको निम्ति श्रमजीवी उत्पीडित वर्गले राजनीतिक आन्दोलन वर्ग सङ्घर्षलाई घनीभूत रूपमा अगाडि बढाएको दिन जनयुद्ध दिवस पनि भन्ने गरिएको छ र पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र ने.क.पा एमाले बीच पार्टी एकता भएर अहिले नेपाल कम्युनिस्ट पार्टी ने.क.पा बनेको छ। नेकपाले जनआन्दोलन जनयुद्धका शहीदहरूको स्मृति गर्ने सभाको रूपमा मनाउने फागुन 1 भनेर निर्णय गरेर आज जनआन्दोलन र जनयुद्धका शहीदहरूको स्मृति दिवस पनि आज हामीले मनायौँ। यस अर्थमा सबै शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यो वीर बलिदान यो योद्धाहरू जन्माउने ती परिवारहरूप्रति सलाम गर्न चाहन्छु। र अब आजको दिनले हामी सबैलाई सद्बुद्धि प्रदान गर्नेछ र सच्चा इमान्दार क्रान्तिकारी राजनीतिक आदर्श निष्ठा समृद्ध नेपाल र सुखी नेपाली बनाउने सङ्कल्प आजको दिनमा सबैले गरौँ, प्रण गरौँ, इमान्दार भएर अगाडि बढौँ। देशभक्त राष्ट्रवादी क्रान्तिकारीहरूले पार्टीको नेतृत्व गर्ने अवसर आओस्। राष्ट्रघाती दलाल पङ्क्तिहरू जुनसुकै पार्टीमा भए तिनीहरूको पराजय निश्चित छ। अब नयाँ आधारमा एकता गर्दै उज्जवल भविष्यको निम्ति, समृद्ध नेपालको निम्ति अगाडि बढ्ने प्रण आजको दिन दियोस् भन्ने शुभकामना व्यक्त गर्दै यो अवसर प्रदान गर्नुभएकोमा रमेशजी तपाईँलाई पनि म हार्दिक र यो नालन्दा अनलाइन टेलिभिजनलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।